Hello everyone.
Welcome back to Sulting Vlog अनि
सबैले एकैचोटि अनि ल भन है। पानी राख्या।
1 2 3 भन्ने फेरि।
3 2 1 भन न।
1 2 3 भन्ने।
भन। Hello everyone.
1 2 3 भनेर के भन्नु पऱ्यो सँगै।
सँगै भन्नु।
पछि सेकेन्डको के भन्ने भनेको अरे?
Welcome back to Sulting Vlog होइन।
Welcome back.
Hello everyone, welcome back to Sulting Vlog. ल।
पहिलाको मुकबाङ झैँ आज पनि फेरि हामीले मुकबाङ गर्ने भनेर सबैले।
ए, म त खान लाग्यो।
त्यो welcome vlog भनेर यो काटिन्छ कि।
पहिलाको भिडियोलाई चाहिँ होइन त झन् यिनीहरूले कन्फ्युज बनाएको मलाई। हजुरहरूले पहिलाको भिडियो एकदम मन पराइदिनु भएको भएर अहिले पनि फेरि अर्को मुकबाङ भिडियो लिएर आएका छौँ। हामी दिदी बहिनीहरू सब, दिदी बहिनी दाजुभाइ सबै मिलेर आशा छ यो भिडियोलाई पनि मन पराइदिनु हुनेछ भन्दै आजको हाम्रो यो मुकबाङ भिडियो चाहिँ सुरु गर्न चाहन्छौँ।
तर चाहिँ हाम्रो गुरु र सोल्टी चाहिँ मिसिङ छ यहाँ। पहिलाको भ्लगमा चाहिँ हुनुहुन्थ्यो, अहिले चाहिँ हुनुहुन्न। अलिक खल्लो खल्लो त लाग्छ, तर भोक पनि लागेको भएर चाहिँ हामी खान लाग्यो है त।
यही मेरो युट्युब च्यानलदेखि नै देखिबाट नै हाम्रो गुरुहरूलाई चाहिँ एकदम सम्झेको छौँ भन्दै हाम्रो यति मिठो मोमो, हाम्रो चाहिँ यो बुलडग, यो चाहिँ बुलडग हो साथीहरू। के अरे, तर चाहिँ एकदम सेलाइसक्यो कि हामीले त्यो क्यामेराहरू हामी सबै आफै सेटअप गर्दा गर्दै के अरे, माफी दिनुहुन्छ होला भन्दै। ल, उहाँ चाहिँ मेरो भाइ, पहिला पनि तपाईँले चिन्नुभएको थियो। ल, इन्ट्रोडक्सन दिनु न गाइजहरू।
मेरो नाम चाहिँ प्रतीक गुरुङ। मेरो पनि।
मेरो नाम चाहिँ राजीव गुरुङ।
मलाई त चिन्नु भएको नै छ छुटिङ भ्लग। हाम्रो च्यालेन्ज केही पनि होइन, त्यत्तिकै खाने हो। हेरौँ, त्यही पनि अब दुइटाले पिरो खान सक्दैन भने चाहिँ हाम्रो चाहिँ पिरो खान सक्छ। ल, कतिको हेरौँ न, आज को को रुने रहेछ। ल ल गाइजहरू।
मैले सक्छ भनेको पसिना आउँछ।
निम्बु सिम्बु केही गराएन भने। ल, हामीले चाहिँ अब सुरु गऱ्यौँ है साथीहरू। मलाई किन हो र चाहिँ घाँटी मसमसाउने?
मुखमा चडक्कवाला फिल रहेछ।
दामी। बुलडगको टेस्ट फेरि यस्तो, मलाई आजभोलि बुलडग खाने बानी भएर 2PM ramen मिठै लाग्दैन कि, खानै मन लाग्दैन।
2PM र करेन्ट।
अँ।
म त 2PM मन पर्दैन।
2PM चाहिँ अलिक अर्कै टेस्ट छ क्या। करेन्टको चाहिँ जे होस् हुन्छ नि, ट्याक्कवाला।
पानी। सरी गाइज, मलाई चाहिँ बेला बेलामा यस्तै हुन्छ, त्यो मेरो शब्दहरूले भएर।
टेस्ट कस्तो मिठो भयो है, मिक्स भयो। त्यो त करेन्ट खोलेको होइन अघि ब्याकग्राउन्डमा।
नभन्ने भिडियोमा भनेको
ल, म फेरि
यो चाहिँ अलि हिजाना परेछ कि मिक्स।
खाऊ न, यो कस्तो मिठो मोमो पनि खाऊ।
ठिकै भएछ पिरो चाहिँ। चट्याक्कवाला।
मैले मसला पुरै हालेन नि अझै भनेर।
ए, हाम्रो त एकाअर्कालाई खुलाएन। माया देखाउँ।
मेरोमा।
होइन गाइजहरू, हजुरलाई थाहा छ कि ब्याकग्राउन्डमा के चलेछ साइडमा भनेर। यस्तो दामी भयो। तिमीलाई त्यस्तै। मिठो भएको न दाजु? चिसो भएको त झन् मिठो भएको क्या।
त्यो सबै हाल्नु थियो।
अब झन्डै सुप नपाएर त्यो नि हाल्थ्यो होला अझै। राजा हो क्या सोल्टी त।
यो चाहिँ हामीले ढिला गरेर सेलाएर यस्तो भएको हो साथीहरू, तर खाँदाखेरि चाहिँ यस्तो दामी छ।
चटक्का चटक्का चटक्का।
तातो भन्दा चिसो एकदम बेस्ट।
यो दामी छ। मिठो भएको छ होइन काकी?
यसो खानु त पापडसँग खाए जस्तै भयो।
गोरो देखेँ।
यो लाइटको इफेक्ट हो क्या, के के हो गएछु त।
यहाँबाट नि।
यहाँ प्वाल छ कि यो
नदेखेको कि फेरि प्वाल।
टाढो भयो है।
ठिकै छ।
गुरुहरू त खतरा बोल्नुभयो थियो होइन, हामीलाई त खासै कुरा आउँदैन।
त्यति बेला त बुढाकाउले पनि आमामा।
मेरो भिडियोमा, मेरो च्यानलमा चाहिँ ऊ दुईजना चाहिँ नयाँ हो।
पसिना त आउँछ है मलाई।
अँ, उसले चाहिँ एकदम पसिना आउँछ।
त्यस्तो पिरो त छैन भयो।
साथीहरू, तपाईँहरूलाई एकदम इन्टरटेनमेन्ट चाहिँ भयो होला। यता फिल्म फिल्म भइरहेछ दुई कपालहरू, कपाल त भन्नु मिलेन होइन। बहिनी, केही त बोल न। भिडियोमा एकदम विश्व सुन्दरी देखिएछ तिमीलाई।
सिङ्गल हुनुहुन्छ, कोही छ भने लिएर जानुहोस्।
I'm not interested in any man.
Women?
Men in general.
हामी त चटनी खाएन के। ए, म त त्यहीँ गएको सरी कति।
होइन, यहाँ छ।
हामी त एकदम छिटो भएन नि त।
ठिकै छ, सर्ट एन्ड स्विट भिडियो पनि।
त्यत्रो खाएर आयो नि।
यहाँ किमा छ।
अघि त भोक लागेको थिएन, हामीले खानै नखाने भनेको। खोइ एक्कासी चौचौ पकाएको त सबैले।
गराएको प्लान मिल्दैन, झ्याप्पाको प्लान चाहिँ स्याट्टै मिल्छ क्या।
त्यसो देऊ त।
राजा ट्रिटमेन्ट।
के हुँदैछ यता? कोक पनि कति मिठो लाग्यो अहिले त।
दिउँसभरि पार्टीमा गयो, अलिकति थकान के।
खाऊ न यति।
थकानले गर्दा नि मिठो भयो होला है।
तेरिका, मेरो त यहीँबाट पसेको पसेको।
अहिलेसम्म यो पेटै नमिलाएको। पुलुक्क पहिलाको भिडियोमा त्यस्तै पुलुक्क देखिन्छ। प्लेट पनि खाऊ न।
कान्छ हो।
अँ, भात खाएँ।
बल खेल्न गएनौ?
यहाँ चाहिँ लास्टै गर्मी छ हेर्नु साथीहरू, हामी बसेको ठाउँमा त्यसै गर्मी हुन्छ, झन् गर्मी छ।
झ्याप्पै पानी पर्छ, झ्याप्पै बन्द भइदिन्छ, अनि पुरै बाफिन्छ कि रोडहरू त।
के हो त?
सकेकै हो बस्न।
हाम्रो मुकबाङ त कति छिटो फिनिस भयो। यस्तो पिरो हुन्छ होला भनेर तपाईँहरूलाई पहिल्यै इन्ट्रोमै पिरो हुन्छ, को को रुन्छ भनेको होइन।
यो चाहिँ एकदम गलत साबित भएको छ, त्यसको लागि म माफी चाहन्छु। उहाँहरू दुईजनाले चाहिँ केही पनि खाँदैन, हामी त भिडियोमा मात्रै आउँछु भनेर भन्नुभएको थियो, तर धेरै उहाँ दुईजनाले चाहिँ खानुभएको छ होइन? ठेगाना पाइन्न। ए प्यारो यो नि खाऊ न, यो मोमोहरू खाएको त यो त अमिलो लागेको भाइ।
चिप्स।
अँ तिमी चिप्स खाएन है?
खान्छु। मिठो भयो कम्बिनेसन चाहिँ।
My God, यस्तो मिठो भयो कि त घरिघरि कति भनेको भनेर भन्नु होला हजुरले, त्यस्तो होइन, तर लास्टै मिठो साँच्चीकै भएछ। भित्री अन्तर आत्मादेखि नै बोलेको म यो चाहिँ। तिमी लगाएन भयो प्यारो नै खायो भाइ।
म त
दिउँसै आउनु पर्थ्यो नि त, अनि किन नआएको त?
यहाँ बारीमा काम गर्दै थिएन।
हामी के काम? साथीहरू बारीमा काम गरेर आएको देख्नुभयो?
घाँस घाँस निकालेको।
के काम गरेर आएको? अच्छा
अब यो मान्छेले मात्रै किन यहाँ अब हुन्छ नि भेज आइटम मात्रै खान्छ भन्नुको कारण चाहिँ अब मैले चाहिँ मनदेखि नै छोडेको हो यो चाहिँ मासु मांसहरू होइन र। अब मनको इच्छालाई किन मार्ने भनेर अब बुद्धिज्ममा चाहिँ ट्रेनिङ पनि हुन्छ। अब हुन्छ नि मनको करुणा चाहिँ अरू प्राणीमाथि कसरी देखाउने, अब कतिलाई त आउँदैन नि त, घाँटी छिनेको हुन्छ कसै, घाँटी छिनेर त मुखको टेस्टको लागि खाएको हुन्छ, कसैको बाध्यताले खाएको हुन्छ। त्यही भएर चाहिँ आफू पनि इच्छा हो खाने चाहिँ मासु नखा भन्न नि हुन्न, खा भन्नु नि हुन्न कि, आफूले जे मन हुन्छ इच्छा त्यो गर्ने हो। मैले नखाएको चाहिँ आफूले प्र्याक्टिस गरेको कि यो बुद्धिज्म प्र्याक्टिस, मनमा चाहिँ दया निकाल्नको लागि। के कसो ठिक छ नि होइन दिदी?
हो, ठिक छ।
ठिक छ।
हामीले चाहिँ चिकन खान्छौँ, मेरो भाइले चाहिँ चिकनहरू खासै खाँदैन, ऊ चाहिँ भेजिटेरियन हो होइन, भेजिटेरियन हो कि ट्रेन हो काटा यो।
भेजिटेरियन यो काटेर काट्छु क्या चाहिँ
यो
अरू अब यिनीहरूको हाल्ने र आफूको नहाल्ने।
ऊ चाहिँ भेजिटेरियन हो, पहिलाको भिडियोमा पनि देख्नुभयो होला। अनि हजुरहरूले फेरि किन एउटै प्लेटमा खाएको भनेर भन्नु होला होइन। यो चाहिँ एउटा रिजन छ, कहिले सबै कुरा भन्नुपर्छ भन्ने जरुरी छैन होइन, कति कुरा प्राइभेसी हुन्छ साथीहरू। तर उसलाई चाहिँ हामीले यसरी के एकदम चोखो गरेर छुट्याइदिएको थियो, त्यसमा चाहिँ अब तपाईँहरूले अन्यथा नलिदिनु होला।
अब डाइरेक्ट भन्दाखेरि चाहिँ हामी क्लोज मान्छे छौँ, अब छुट्टै खाने एउटा छुट्टै देखा कस्तो अर्कै देखिन्छ नि त।
हो।
यो चाहिँ अब हुन्छ नि टच गरे पनि अब यस्तो हल्लिने त होइन म, अब हुन्छ नि होइन के हो
मनदेखि नचाहेको हो।
आफू हुन्छ नि सकेसम्म क्लोज भएर खाऊँ भनेर चाहिँ यो गरे हो। त्यसरी सबैको सल्लाहले के को डल्लाले
तर आज चाहिँ भिडियो अलिकति सर्ट हुन्छ होला, सर्ट भयो नै होला होइन, किनभने एकदम
ट्याक्कै सर्ट एन्ड स्विट। अब काटेर हाल्नुपर्छ काटकुट गर्दाखेरि त।
त्यही त, किनभने एकदम हामीले चाहिँ खान सक्दैन होला भनेर भनेको थियो कि, सबै मसलाहरू राखेको थियो। बुलडक त अलिक स्पाइसी नै हुन्छ, हजुरलाई थाहा नै छ। त्यही पनि खाँदाखेरि चाहिँ यस्तो मिठो भयो होइन, त कतिचोटि भनेको भन्नु होला, तर साँच्चैकै मिठो भएछ, कोक पनि एकदम मिठो भएछ। तर
यहाँ हामीले तानेको सास पनि अक्सिजन पनि मिठो भइरहेको कि आज किन हो, त्यसको चाहिँ रिजन अर्कै छ, के भने प्राइभेसी राख्नु।
त्यही त, त्यही पनि प्राइभेसी छ। अनि फेरि अर्को रिजन के छ भने आज हाम्रो केही भन्नाले केही शुभ काम भएको छ होइन, त्यो एक्साइटेडले पनि होला। अहिले चाहिँ हामी चाहिँ खास चाहिँ खाना नखाने प्लान थियो, त्यही भएर अहिले चाहिँ त्यत्तिकै चटपट झटपट।
अनएक्सपेक्टेड।
मैले चाहिँ अब यो हामीले खान्छौँ नि यो मुकबाङ, यो के अरे के भन्छ बुलडगहरू के, यो चाहिँ एक्सपेक्टेसन गर्न मिल्थ्यो किनभने यहाँ आएपछि त हामीले धेरै जस्तो हुन्छ नि रिजन त्यही हो नि त खानेको, तर चाहिँ भिडियो गर्ने चाहिँ अनएक्सपेक्टेडै भयो नि। अझ दिदीले
होइन, दिदी त बनाउँछ भिडियो।
मुकबाङ मैले एक्लै कहिले बनाएको छैन नि।
त्यही त कहिले काहीँ होइन मुकबाङ प्रायःले चाहिँ एक्लै हाल्छ क्या,
होइन कि सर्ट्स भनेर एक्टिभ बनाउँछ, एक्टिभ। पुरा यति घाँटी घाँटी देखाएर दिदी बोल्दै
प्रायः प्लास्टिक लगाएर होइन।
यहाँ टेबल यहाँ बसेर काटी काटी देखाएर।
मैले होइन त्यो मासु खान्न होइन, तर तिनीहरूले खाएको देख्दै म भेज आइटम खान्छु कि कति मिठो गरेर खान्छ कि आम्मामा।
सो आजको सर्ट एन्ड स्विट मुकबाङ चाहिँ हाम्रो सकिसकेको छ। दिदीको अब भ्लगलाई चाहिँ कन्टिन्यू होइन, कन्टिन्यू गर्नको लागि चाहिँ हामीले यो मुकबाङ छोटो अनएक्सपेक्टेडली भन्छ नि, अनएक्सपेक्टेडली चाहिँ हामीले यो भिडियो बनायौँ। अब तपाईँले नि कमेन्टमा अब लाइक गरेर के गरेर हुन्छ सपोर्ट गरिदिनु, उहाँलाई नि अलिकति जोस जाँगर लाग्छ। अब आजको भ्लग चाहिँ अब मुकबाङ चाहिँ अब आज यहीँ इन्डिङ गर्छौँ है दिदी, गर्ने?
गर्ने।
र त्यसैले चाहिँ सुल्टिङ भ्लगलाई चाहिँ सबैले like,
comment,
share
and subscribe.
Bye.